हुनुहुन्छ र प्रभुको अनुग्रह छ आज बिहानी। अनि आज मिति 2076 साल 7 महिना 16 गतेका दिन बिलिभर्स क्रिस्चियन चर्च भक्तेरी यसरी परमेश्वरको महिमा गर्दै अगाडि बढेको छ। हामी सबैजना एकदमै अग्रगामी छौँ परमेश्वरको महिमा गर्न निम्ति। र परमेश्वरले आज तपाईँहरूलाई तपाईँको कामको व्यस्तताको बावजुद पनि यसरी समय दिनुभएको छ। त्यस कारणले गर्दा हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छौँ। अनि तपाईँहरूको स्वागत पनि मलाई लाग्छ भइसकेको छ, तर पनि हामी फेरि पनि आज यो बिहानी नयाँ जीवन साथै नयाँ आशा र उमङ्ग लिएर आएका छौँ। त्यस कारणले गर्दा हाम्रो नजिकको साथीलाई ताली बजाएर स्वागत गर्नेछौँ र धन्यवाद दिनेछौँ। आज धेरै मानिस छन् जो कि आफ्ना साथीहरूलाई, आफ्नो छिमेकीहरूलाई, आफ्नो इष्टमित्रलाई के गर्न सकेका छैनन्, धन्यवाद दिन पाएका छैनन्, यसरी स्वागत गर्न पाएका छैनन्। तर तपाईँहरू एकदमै के भन्छ बुद्धिजीवी मान्छे हो, परमेश्वरले तपाईँलाई एकदमै उचाल्नु भएको छ र यसरी तपाईँहरू आज एकअर्कालाई स्वागत गर्न पाउनु भएको छ, एकअर्कालाई धन्यवाद दिन पाउनु भएको छ, एकअर्कासँग शान्तिको आदान प्रदान गर्न पाउनु भएको छ है। एउटा इसाईको जीवनमा चाहिँ यो एउटा के हो त एकदमै खुसीको कुरा हो र यो चाहिँ गर्व गर्ने कुराहरू हुन्। र आज हामी संसारमा हेर्छौँ, अनि अस्ति धेरै मानिसहरू थिए जो कि रातभरि सुत्न पनि दिएनन्, हल्ला गरेर है, कोही मादल बजाउँछन्, कोही फुटेको डिजे बजाउँछन्, कोही झगडा गर्छन् है, विभिन्न किसिमका मानिसहरू छन् संसारमा। र मलाई लाग्छ तपाईँहरू पनि सायद कतिपयहरू चाहिँ घरमा रमाउनु भयो होला, कोही भैली पनि खेलाउनु भयो होला, कोही देउसु पनि खेलाउनु भयो होला, कोही सँगसँगै बिर्सेर म इसाई भनेर बिर्सेर खेल्न पनि जानुभयो होला है, अनि कोही बिर्सेर रक्सी पनि खाइदिनु भयो होला। यी धेरै कुरा छन् नि मान्छेको जीवनमा है, धेरै कुरा छ। त्यस कारणले गर्दा मैले बोल्दै गर्दा सायद तपाईँहरूलाई एकदमै सजिलो लाग्छ होला, तर एउटा अगुवा र एउटा पास्टरको मन चाहिँ यी सबै देखेर के हुन्छ, खुसी हुन्छ है, हो हुँदैन, रुन्छ। अनि अस्ति धेरैजना तपाईँहरू सम्मेलनमा आउनु भएन, तर कपाल खुलेकाहरू पनि के गर्नुभएको थियो, सम्मेलनमा आउनु भएको थियो। बुझ्नुभयो किन आउनु भएको थियो? त्यो मासु भात खानलाई। मासु भात त घरमा पनि पाउँछ नि, पाउँदैन र? त्योभन्दा मिठो त्यहाँ धेरै मान्छेको खाना आउँछ, कहाँ मिठो हुन्छ हो कि नै? तर मान्छे त्यहाँ वचन सिक्नलाई मध्य पश्चिमका जति पनि कमिटीहरू छन् उहाँहरूले चाहिँ टपिक दिनुभएको थियो झुटा शिक्षाको बारेमा। अनि सिक्किमका मान्छेहरू आउनुभएको थियो दुईजना, उहाँहरू खुट्टा सुन्याइ सुन्याइ गाडीमा, प्लेनमा पनि आउनु भएन, तर तपाईँ र म जस्तै ट्राभल गर्छौँ, यात्रा गर्छौँ, त्यस्तै उहाँहरू पनि बसमै आउनुभयो, बुझ्नुभयो? अनि उहाँहरू यति दुःख साथ चाहिँ वचन सुनाएर जानुभयो। आज किन झुटा शिक्षाको बारेमा मान्छेलाई बुझ्न जरुरी छ त? संसारमा 45,000 सम्प्रदाय छन् र त्यो सम्प्रदायभित्र तपाईँ र म पनि पर्छौँ र त्यही सम्प्रदायभित्र चाहिँ झुटा शिक्षाहरू पनि पर्छन्, जो कि आज तपाईँको र मेरो ढोकाकै अगाडि छन्, तपाईँको र मेरो सामुन्ने छन्, तपाईँको र मसँगै पनि घुम्छन्। र झुटा शिक्षा चाहिँ कहाँबाट निस्किन्छ? मुस्लिमबाट, कुनै बौद्धिस्टबाट, हिन्दुजमबाट, कहीँबाट निस्किन्न, तपाईँ र म बिचबाटै निस्किन्छ। जब तपाईँ पास्टरसँग रिसाउनुहुन्छ, जब तपाईँ पास्टरसँग राम्रोसँग तपाईँ मेल खाँदैन, तपाईँ चाहिँ झुटा शिक्षा सुरु गरिदिनुहुन्छ। यस्तो हुन्छ के, यहाँबाट चाहिँ हुन्छ। अहिले जुन सच्चाइ छ, धगेतिर पनि सच्चाइ छ, बालापुरतिर पनि सच्चाइ छ। उहाँले भन्दै हुनुहुन्थ्यो यो सच्चाइ भनेको बाइबलमा कति पनि मेल खाँदैन, कति पनि मेल खाँदैन। यो बाइबल विरोधी हुन्, यिनीहरू हिन्दुजम जस्तै हुन् र यो चाहिँ कुनै विदेशबाट आएको होइन, तर यो नेपालबाटै सुरु भएको हो, नेपालबाटै। म सुरुमै तपाईँलाई भन्नको कारण के छ भन्दाखेरि हाम्रै विश्वासीहरूको बिचमा पनि के छन् त, भैली खेलाउने, अनि जति भन्दा पनि तिजमा नाच दिने, चर्चमा नआउने। अस्ति हेर्नुहोस् हाम्रो चर्चमा आउन खोजेछन् भैली खेल्न, बुझ्नुभयो? किन आउन खोजेछन् भन्दाखेरि उहाँले मलाई जवाब दिनुभयो, तपाईँको विश्वासी त हामीलाई खेल्न बोलाउँछन् प्रत्येक वर्ष, तपाईँको चर्चमा चाहिँ तपाईँ खेल्न नदिने, यस्तो पनि भन्छन्। हेर्नुहोस् मान्छे।
यो खुसीको कुरा हो त? त्यतिखेर मेरो मन कस्तो भयो? आफै बोलाउँछ अरे विश्वासीले एउटा हिन्दू जातिलाई चाहिँ आफ्नो घरमा भैली खेलाउन भनेपछि अरू अन्य जातिले के भन्ला त तपाईँलाई मलाई? हामी मान्छेको अगाडि राम्रो होला, मान्छेको अगाडि पवित्र होला, तर परमेश्वरको नजरमा हामी कस्तो भइराखेका छौँ त? एकदमै दुःख लाग्दो कुरा छ। हेर्नुहोस्, तपाईँहरू बारम्बार परमेश्वरसँग प्रतिज्ञा गर्नुहुन्छ, प्रभु जब समस्या आउँछ, प्रभु म त अब कहिले पनि गल्ती गर्दैन, म जहाँ रक्सी पनि खाँदैन, म खैनी पनि खाँदैन, म देउसी भैली पनि खेल्दैन, म तिजमा पनि नाच्दैन, म निरन्तर सङ्गतिमा जानेछु। प्रभु प्लिज मलाई चाहिँ अब यो समस्याबाट मुक्त गराउनुहोस्, मलाई यो समस्याबाट चाहिँ मलाई उद्धार गर्नुहोस्, प्रभु मलाई चाहिँ ठुलो घर बनाउनमा तपाईँ सहायता गर्नुहोस्, प्रभु मलाई धेरैभन्दा धेरै पैसा कमाउनमा सहायता गर्नुहोस्। जब यति सबै आशिषले चाहिँ परमेश्वरले भरिपूर्ण गर्नुहुन्छ, अनि त्यसपछि के हुन्छ? बिस्तारै फेरि पनि हामी त्यही देउसी भैली र त्यही खैनी रक्सीतिर हामी लाग्छौँ। त्यस कारणले गर्दा सायद मलाई लाग्छ म हिरन चाहिँ त्यत्तिकै घरबार छोडेको छु है, त्यत्तिकै मैले आफ्नो धन सम्पत्ति गुमाइराखेको छु, बुझ्नुभयो? त्यस कारणले गर्दा प्लिज कृपा गरेर तपाईँ बुझ्नुहोस्, हामी वर्षमा एकपटक के गर्छौँ थाहा छ? क्रिसमस मनाउँछौँ। त्यतिखेर विश्वासीसँग के हुन्छ? पैसै छैन, पैसै छैन भन्छ है। अनि जब केरल खेल्न जान्छौँ कसै घरमा त चिया पनि दिँदैन। अहिले जब तिहार आउनुपर्छ अन्य जातिको घर घरमा पुरा सेल रोटी पुरा रात दिन चाहिँ बनाउँछन् है, होस् कि नहोस् घरमा पैसा कहाँबाट ऋण काटेर हुन्छ कि। अरे बाबा त्यो अन्य जातिको तिहार हाम्रो होइन नि, हाम्रै घरमा पाक्नुपर्ने जरुरी छैन नि, हामीले नै त्यसलाई मनाउनु पर्ने छैन नि। ल ठिकै छ पकाउनु पर्छ, तर आफ्नो लागि अलिकति खाना मन लाग्छ, मान्छे हो हामी, तर तिनीहरू जस्तै हाम्रो स्वभाव हामी तिनीहरूसँगै। अनि मान्छेले के भन्छ, इसाई पनि के गर्छन् त तिहार मान्दा रहेछन् भन्छ नि मान्छे। तपाईँ दुई आँखाले हेर्नुहुन्छ भने शैतानले के गर्छ, चार आँखाले हेर्छ। जो कि येशू ख्रीष्टलाई उसले परीक्षा गरिसक्यो भने तपाईँ र म को होला? येशू ख्रीष्टले कहाँ कहाँ रिँगाइदियो पहाडको टुप्पोसम्म भनेपछि तपाईँ र म को होला? उहाँभन्दा त हामी कहाँ न कहाँ एकदमै साधारण व्यक्ति हो। अनि जब तपाईँले पास्टर तपाईँकै जीवनको लागि भन्छ, अनि तपाईँ पास्टर हिरणले मलाई यस्तो भन्ने, मैले उसलाई जानेको छु, अब म कहिले पनि सङ्गति आउँदैन। त्यस कारणले गर्दा पास्टर हिरणको लागि कहीँ सङ्गति नआउनुहोस् अनि आफ्नो लागि सङ्गति आउनुहोस्। मैले भन्नुपर्ने कर्तव्य, यदि मैले भनेन भने तपाईँहरूलाई प्रभु मलाई दण्ड दिनुहुन्छ। तपाईँभन्दा चाहिँ गम्भीर दण्ड कसलाई हुन्छ? मलाई हुन्छ। थाहा पाउनुभएको छ? वचन बाइबल पढ्नु होला। मैले रहर छैन के तपाईँलाई भन्ने कुरा, तपाईँ भैली किन खेल्नुभयो, रक्सी किन खानुभयो, खैनी किन खानुभयो, मैले भन्ने रहर छैन क्या। किनभने तपाईँले गर्नुभएको कार्यको लेखा चाहिँ मैले के गर्नुपर्छ, दिनुपर्छ नि। त्यस कारणले गर्दा मैले चाहिँ भन्नुपर्ने कर्तव्य हो। आज धेरै मानिसहरू चाहिँ आफ्नो घरमा भैली खेलाइराखेका छन्। अनि हामी 200 रुपियाँ क्रिसमसमा उठाउँदाखेरि पैसा छैन घरमा भन्छ मान्छे, हेर्नुहोस् त, पैसा छैन भन्छ। यस्तो कन्जुसाइ। अन्य जातिले हेर्नुहोस् त, तिहार आउँदाखेरि कति धेरै पैसा खर्च गरेर घरलाई सजाएर छक्क मक्क पारेको छ। हाम्रो क्रिसमस आउँछ, जबरजस्ती कहाँ कहाँ गरेर एउटा पास्टरले बत्ती ल्याउँछ अनि चर्च अन्ध्यारै अन्ध्यारो हुन्छ। यिनीहरूको चर्चमा त क्रिसमस आएको छ कि के आएको छ थाहै हुँदैन है। त्यस कारणले गर्दा अन्य जातिको तिहारमा, पर्वमा, तिजमा चाहिँ हामी महँगो महँगो गहना किनिहाल्ने अनि नाचिहाल्ने, तर क्रिसमसमा चाहिँ समय नै हुँदैन मान्छेलाई। त्यस कारणले गर्दा हामी धेरै बुद्धिमानी व्यक्तिहरू छौँ, त्यो प्रभुलाई थाहा छ। अनि साँच्चै नै तपाईँहरू एकदमै जिम्मेवार व्यक्ति हुनुहुन्छ, बुझ्नुभयो? तपाईँहरू जतिजना यस मण्डलीभित्र हुनुहुन्छ नि, तपाईँहरू सबैजना के हुनुहुन्छ? जिम्मेवार व्यक्ति हुनुहुन्छ। र परमेश्वरले तपाईँ सबैजनालाई के भन्नुभएको छ? सेवक भन्नुभएको छ, अगुवा भन्नुभएको छ। तपाईँहरू सबैजना चाहिँ परमेश्वरले चाहिँ एकदमै ठुलो जिम्मेवारी दिनुभएको छ।
हामी हेलचेक्राइ गर्छौँ। हाम्रो मण्डलीमा के परम्परा छ भन्दाखेरि हामी बल्ल बल्ल सङ्गति आउँछौँ, सङ्गतिबाट गइसकेपछि चर्चमा कहिले पनि आउँदैनौँ, कहिले पनि आउँदैनौँ चर्चमा। अनि मलाई लाग्छ यदि यो घर उठाएर लग्न मिल्ने भएमा रातारात लगेर गएको भए त यहाँ थाहै पाउँथेन मान्छे, थाहै पाउँथेन। अर्को दिन आइसक्दा त जग्गा पनि छैन, घर पनि छैन। ओहो, अस्ति त यहाँ चर्च पनि थियो अनि जग्गा पनि थियो, कहाँ गयो? बुझ्नुभयो? मैले भनेको कुरा तपाईँ बुझ्नुहुनेछ नि। हुन त म पछि मान्छे हो, आँदा हो खाँदा हो, म प्रायः बोल्छु, अब अलिक स्पेसली बोल्दैन, तर पनि तपाईँलाई बुझाउने कोसिस गर्दैछु म। त्यस कारणले गर्दा तपाईँ यो बुझ्नुहोस्, तपाईँ आधी हिन्दू हुनुहुन्छ, कतिपयहरू आधी चाहिँ के हुनुहुन्छ? इसाई। हात्ती छिर्यो, पुच्छर चाहिँ अड्केको छ अझै पनि। मान्छे अन्य जाति तिहार आउँदाखेरि खुसी हुन्छन्, तर हामी विश्वासी पनि धेरै खुसी हुन्छ। अब त तिहार आयो, तिहार आयो, गिन्ती गर्न सुरु गर्छन् मान्छे पुरै। अनि किन आउँदैनन् मान्छे सम्मेलनमा? यति राम्रो कुरा त्यहाँ सिकाइन्छ, झुटा शिक्षाको बारेमा कति धेरै कुरा सिकायो। जुन कुरा मैले कलेजमा पढेको थिएँ नि, त्यही कुरा त्यहाँ सिकाइयो। हेर्नुहोस्, यति राम्रो कुरा त्यहाँ सिकाइयो, यति राम्रो कुरा त्यहाँ सिकाइयो। हेर्नुहोस्, त्यसपछि एउटा विश्वासीले दशांश किन दिनुपर्छ? र दशांश भनेको त दशांश भएको, तर 90% तपाईँ कतातिर काम लगाउँदै हुनुहुन्छ त्यसको बारे पनि उहाँले भन्नुभयो। दशांश त एउटा विश्वासीले दिनैपर्छ, तर 90% तपाईँसँग जुन बचेको छ नि त्यसलाई तपाईँ कतातिर लगाउँदै हुनुहुन्छ? त्यो तिहारतिर लगाउँदै हुनुहुन्छ कि तिजतिर लगाउँदै हुनुहुन्छ कि कतातिर तपाईँ खर्चिँदै हुनुहुन्छ भन्ने कुरा उहाँले सिकाउँदै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा तपाईँ जतिजना जानुभयो भने तपाईँले एकदमै धेरै धेरै परमेश्वरले आशिष दिनुहुनेछ। सायद मैले बोल्दै गर्दा तपाईँहरूको मनचित दुख्यो त तपाईँ आफैलाई निहालेर हेर्नुहोस् र तपाईँले गरेको कामले आफै निहाल्नुहोस्, तपाईँ आफै थाहा पाउनुहुन्छ कि म अवश्य नै गल्ती गरेको छु। तपाईँ आफै निहालेर हेर्नुहोस् कि म साँच्चै नै गल्ती गरेको, तपाईँ आफै थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दा अब आयो सूचनाको कुरा है, सूचनाको कुरा आयो, वचनतिर जानेछौँ र तपाईँहरू धेरै कुराहरू सिक्नु भएको छ। आउँदा दिनहरूमा चाहिँ भैली देउसी नखेलाउनुहोस् आफ्नो घरमा, नत्र प्रभुको ठुलो दण्ड आउनेछ। यो दण्ड मैले चाहिँ पाउने छैन, तपाईँहरू आफै पाउनुहुनेछ। सायद मैले भन्दै गर्दा तपाईँहरू ख्याल ख्याल लाग्छ है, अनि मलाई लाग्छ तपाईँहरू कतिपय मलाई पत्याउनुहुन्न। किन पत्याउनु भन्दाखेरि मेरो सायद ज्यान छैन होला, म कालो मधेसी जस्तो पनि छु है, अनि म हत्ता कता मोटा घाटा भइदिए सायद डराउनुहुन्थ्यो कि। कतिपय मान्छे शरीरले पनि डराउँछन्, तर शरीरले नडराउनुहोस्, त्यो शरीरले तपाईँलाई केही पनि गर्दैन। तर म चाहिँ परमेश्वरको उद्देश्य र योजना अनुसार उहाँले मलाई पठाउनु भएको, मलाई धकेरी भनेको थाहा थिएन, परमेश्वरले नै मलाई यहाँ पठाउनु भएको। म यही बाटो काठमाडौँ जान्थेँ, यही बाटो चाहिँ पोखरा जान्थेँ, तर यही चाहिँ धकेरो भन्ने मलाई थाहा थिएन। यदि परमेश्वरको योजना नभइदिएको भए म यस ठाउँमा आउने पनि थिएन, बुझ्नुभयो? त्यस कारणले गर्दा तपाईँहरू प्लिज सचेत हुनुहोस्। विश्वासी भनेको ढुकुर जस्तै पनि हुनुपर्छ, सर्प जस्तै पनि हुनुपर्छ, बुझ्नुभयो? अब वचनतिर जानेछौँ, तपाईँहरू एकदमै बुझ्नुहुन्छ। अनि सानो प्रार्थना गर्नेछौँ। धन्यवाद छ तपाईँ महान सर्वज्ञानी सर्वव्यापी सर्वशक्तिमान परमेश्वर पिता, हाम्रो राजा मालिक उद्धारकर्ता, हाम्रो जीवनदाता परमेश्वर पिता, तपाईँ जस्तो महान असल संसारमा कोही पनि छैन, सिर्फ तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ। र म पापी, म तुच्छ, म अधर्मी अयोग्य तपाईँको दास तपाईँको चरणमा आउँदछु र आजको वचन तपाईँको जनहरूको माझमा मलाई प्रस्ट्याउन तपाईँ सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्, कृपा गर्नुहोस् अनि मलाई सिकाउनुहोस्, मेरो हृदयबाट तपाईँ स्वयं भइकन बोल्नुहोस्। धन्यवाद छ। सम्पूर्ण आदर भक्ति बिन्ती प्रार्थना येशूको नाममा। हालेलुया, हालेलुया। तपाईँहरू यस घडी निकाल्नुहोस् हबक्कुकको पुस्तक है, पुरानो करार